प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरबाट पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरूलाई सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानी गर्नका लागि अतिथि मसँग जोडिसक्नु भएको छ। आज उहाँ नेपालको भरतपुर चितवनबाट प्रत्यक्ष रूपमा मसँग जोडिनु भएको छ। आज हामी स्वास्थ्य सम्बन्धी क्षेत्रमा कुराकानी गर्न लागिरहेका छौँ। त्यसमा पनि हाड जोर्नी तथा नसा रोगसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। यस रोगका विशेषज्ञ, लामो समयदेखि कार्यरत एकजना विशेषज्ञ डाक्टर प्रमोद लामिछाने आजको मेरो अतिथि हुनुहुन्छ। उहाँसँग हामीले विगतमा नै कुरा गरिसकेका छौँ। त्यही श्रृङ्खलाबद्धको अर्को श्रृङ्खलामा म डाक्टर लामिछानेलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। डाक्टर साहब नमस्कार।
हस्, नमस्ते विनयजी।
आराम हुनुहुन्छ नि?
एकदम आराम छौँ। अनि तपाईँ?
एकदम ठिक छ डाक्टर साहब। अब हामीले एउटा श्रृङ्खला केही समय अगाडि हामीले चाहिँ रेकर्ड गरिसकेका थियौँ, प्रसारण पनि गरिसक्यौँ र आज हामी दोस्रो श्रृङ्खलामा छौँ। डाक्टर साहब समय दिनुभएको छ, व्यस्त हुनुहुन्छ, अहिले कार्यक्षेत्रमै पनि हुनुहुन्छ र पनि हामीसँग जोडिनु भयो। समयका लागि सुरुमै यहाँप्रति हार्दिक आभार पनि व्यक्त गरेँ। अब आज हामी कुराकानीमै प्रवेश गर्छौँ। हामीले योभन्दा अगाडि चाहिँ हाड जोर्नीकै बारेमा कुराकानी गर्दै जाँदा हामी घुँडा दुखाइसम्म हामी आइपुगेका थियौँ डाक्टर साहब। अब हामी आज यो हिप, मान्छेको विशेष गरी हिपभन्दा माथि हामी रहेर कुराकानी गरौँ, कहाँसम्म हामी पुग्छौँ। अब विशेष गरी हिप मान्छेहरूको दुख्छ, खिन्छ र फेर्ने पनि चलन छ। यो हिप किन दुख्छ सामान्य भाषामा भन्दाखेरि डाक्टर साहब?
अब दुखाइ धेरै किसिमले हुन्छ, धेरै तरिकाले हुन्छ होइन, धेरै कारणले हुन्छ। र दुखाइ भनेको एउटा रोग होइन कि कुनै रोगको चाहिँ एउटा देखिने सिम्टम्स चाहिँ दुखाइ हो।
हजुर।
त्यही भएर हिप दुख्नुमा अब धेरै कारणमध्ये हामी लगभग 5-6 वटा अब हेडिङमा चाहिँ यसलाई सब डिभाइड गर्न सकिन्छ। एउटा मेकानिकल होइन, यो अब हाम्रो पोस्चर नमिलेर, बसाइ राखाइ हिँडाइ नमिलेर हुनसक्छ। अर्को इन्फ्लेमेटरी भनेको विभिन्न किसिमका बाथहरूको कारणले पनि दुखाइ हुन्छ। र अर्को इन्फेक्टिभ भनिन्छ। इन्फेक्टिभ भनेको सङ्क्रमण, जस्तै ब्याक्टेरिया, भाइरस अथवा के अरे टिबी, यस्ता सङ्क्रमणहरूको कारणले पनि हुन्छ। अर्को ट्रमा, चोटपटकमा सामान्य मर्केनी पनि हुन सक्यो अथवा भाँचिएर पनि हुन सक्यो। अब भाँचिनीमा मर्किनीमा धेरै किसिमका हुनसक्छ। र अर्को ट्युमर भनेको अब हामीले चाहिँ यसलाई चाहिँ क्यान्सर पनि भनिन्छ होइन।
हजुर।
त्यो एउटा फैलिने खालको, एउटा नफैलिने खालको, यो 5वटा मुख्य कारणले चाहिँ हिप दुख्छ। र अर्को एउटा सामान्यमा रिफर्ड पेन भनिन्छ, अन्यत्र कतै चाहिँ अब कट्टीमा अथवा हिप जोर्नीको वरिपरि अथवा हिप जोर्नीमा दुखेको अनुभव हुने रोग चाहिँ अन्तै हुने, त्यसलाई चाहिँ रिफर्ड पेन हुन्छ। यसरी हामीले जनरलाइज रूपमा 5 देखि 6वटा कारणमा चाहिँ यसलाई विभाजन गर्न सकिन्छ।
अब हिप त दुखाइ भयो, अब छवटा मध्ये कुनै पनि कारणले पनि हुनसक्छ भनेपछि अब हिप दुख्दै गएपछि यो सङ्क्रमण पनि हुनसक्छ। डाक्टर साहबले भन्नुभयो कुनै कारण मध्येमा एउटा हुनसक्ला। अब यो सङ्क्रमण हुने र खिने पनि कुरा सुनिन्छ, यो कतिसम्म सत्य हो?
अब यसलाई मेकानिकलमा पनि राख्न सकिन्छ होइन। अब खिने, अब केले खियो भन्ने कुरा आउँछ। अब इन्फेक्सनले नि घरिघरि इन्फेक्सन भइरहेको छ भने नि खिन सक्छ। बाथहरू भएको छ लामो समयसम्म भने त्यसले पनि खिन सक्छ। अब चोट लागेको छ पहिला भने त्यसले पनि जोर्नीको यो स्मुथनेस, यो मुलायमपन, यो जोर्नीको यो मुलायमपन गयो भने पनि त्यसले पनि खिन सक्छ। त्यसपछि अब इन्फेक्सन भएको थियो पहिला भने होइन, अब विभिन्न कारणहरूले जोर्नीको झिल्ली, जोर्नीको कार्टिलेज होइन, जोर्नीको त्यो स्मुथनेस भनौँ न, घर चाहिँ बिग्रियो भने खिइन्छ। त्यही भएर खिने पनि यिनै कारणहरू हुन् होइन। र खिनु एउटा रोग होइन कि अब एउटा देखिएको सिम्टम्स हो अथवा कुनै असर हो, बाँकी रहेको असर हो। त्यही भएर एकदमै जोर्नी खिने, त्यसमा पनि कट्टीको जोर्नी खिने भनेको एकदमै धेरै कमन छ र यसले धेरै दुःख दिएको पनि छ र यसलाई उपचारका विधि पनि विभिन्न छन्।
अब जस्तो खियो भने उपचारकै कुरा गर्दा डाक्टर साहब, अब यो कुन हदसम्म यसको उपचार सम्भव छ र कुन हदसम्म उपचारै सम्भव नभएर यो फेर्नुपर्ने सम्म अवस्थामा पुग्न सक्छ?
अब जोर्नी खियो भने यसका 4-5 वटा उपचार विधिहरू छन् संसारमा, जहाँ अमेरिकामा गरे पनि, नेपालमा गरे पनि, इन्डियामा गरे पनि।
हजुर।
पहिलो भनेको खिएको छ, सामान्य छ, सुरुवातीमा छ भने दुखाइ कम गर्ने औषधि दिने, रेस्ट दिने, अनि त्यसपछि केही कम भयो भने फिजियोथेरापी गरेर त्यसको मसल्सहरू, जो जोर्नीको वरिपरिको मसल्सहरूलाई बलियो गराएर त्यो पनि विषय गराउन सकिन्छ यो पहिलो स्टेजमा। यदि अब रेस्ट, फिजियोथेरापी र सामान्य मेडिसिन्सले भएन भने कहिलेकाहीँ चाहिँ अब अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। अपरेसन गर्दाखेरि चाहिँ यसमा दुई किसिमको हुन्छ, एउटा जोर्नी नै प्रिजर्भ गर्ने भनेको त्यही जोर्नी राख्ने, अब के कारणले खिएको छ र खिनलाई त्यो कारण रोकिदिने, अथवा मेकानिक्स मिलेको छैन अथवा रगत सञ्चालन कम भएर ऊ भइरहेछ भने बोन ग्राफ्टहरू हाल्ने, त्यो भनेको जोर्नी नै जोगाउने खालको हुन्छ। र अब लास्ट स्टेजको छ, स्टेज 3 भनिन्छ अथवा त्योभन्दा बढी, अब एक दुई पाइला पनि चाल्न सकिँदैन अनि मान्छेलाई चाहिँ अब दैनिक जीवन गाह्रो भयो, बेड बन अथवा घरमै अथवा बेडमै बस्नुपर्ने अवस्था आयो भने त्यसमा चाहिँ अहिले संसारभरि चलिआएको सबैभन्दा उत्तम विधि भनेको जोर्नी प्रत्यारोपण भनिन्छ। हामीले कट्टीको जोर्नी प्रत्यारोपण गर्न सकिन्छ र त्यो गरिसके चाहिँ बिरामीलाई, लास्ट स्टेजको बिरामीलाई चाहिँ एकदमै फाइदा हुन्छ र फेरि पनि नर्मल एक्टिभिटिज अथवा नर्मल आफ्नो डेली के अरे काममा चाहिँ फर्किन सक्नुहुन्छ।
अब यो जोर्नी प्रत्यारोपण र त्यो हिप नै चेन्ज, हिप नै प्रत्यारोपण भन्ने एउटै हो कि फरक हो? डाक्टर साहबले सुन्नुभयो मैले भने यो जोर्नी प्रत्यारोपण र हिप चाहिँ परिवर्तन, हिप।
हजुर त्यो आवाजै काटिएर आयो किन हजुरको मैले सुनेकै छैन अहिले त, फेरि भन्नु त, काटिएर आयो।
हजुर। ए डाक्टर साहब सुनिरहनु भएको छैन?
अहिले सुने, बेला बेला काटिन्थ्यो अनि मैले त्यो अहिले चाहिँ काटिएर सोध्नु त फेरि।
ए हजुर हजुर, त्यो यो अहिले डाक्टर साहबले जोर्नी प्रत्यारोपण भन्नुभयो र जोर्नी प्रत्यारोपण र त्यो हिप नै चेन्ज गर्ने भनेको चाहिँ एउटै हो या फरक हो?
हो, जोर्नी प्रत्यारोपण भन्नु र हिप जोर्नी फेर्नु भन्नु एउटै नै हो। अब यसका पनि विभिन्न के अरे मेथडहरू छन् होइन, विभिन्न कम्पनीका अथवा विभिन्न टाइपका इम्प्लान्ट अथवा हाल्ने प्रोस्थेसिसको आधारमा चाहिँ यो फरक हुनसक्छ, तर जोर्नी प्रत्यारोपण र जोर्नी फेर्नु, हिप फेर्नु एउटै नै हो।
हजुर। अब यो जोर्नी प्रत्यारोपण अथवा हिप प्रत्यारोपण चाहिँ नेपालमा कतिको सहज छ र कतिको खर्चिलो पनि छ डाक्टर साहब?
अब यो प्रसङ्ग जोडिहाल्नु भयो होइन, नेपालमा उपचार चाहिँ अब संसारको धेरै देशहरू अथवा संसारमा नै भनौँ धेरै नै सस्तो छ है। एक किसिमले भन्नुपर्दाखेरि यही जोर्नी प्रत्यारोपण विदेशमा गर्नु र नेपालमा गर्नुमा धेरै धेरै फरक छ र यहाँ धेरै नै सस्तो हुन्छ।
हजुर
तर हामी नेपालीहरूको सम्पूर्णको स्वास्थ्य बिमा नभएको कारणले, हाम्रो क्रय शक्ति कम भएको, हाम्रो इन्कम सोर्स अथवा इन्कम कम भएको कारणले गर्दाखेरि जोर्नी प्रत्यारोपण हाम्रो नेपालको कन्टेक्समा चाहिँ एकदम महँगो सर्जरी अथवा महँगो अपरेसनको रूपमा गनिन्छ। जस्तै एउटा कट्टीको एउटा सामान्य अथवा जनरलाइज टर्ममा भन्दाखेरि एउटा कट्टीको अपरेसन गर्दा अथवा जोर्नी प्रत्यारोपण गर्दा नेपाली 3 लाख रुपियाँदेखि लिएर गएर 5, 5.5 लाख रुपियाँसम्म लाग्छ। यो फरक भनेको कहिलेकाहीँ सरकारी अस्पताल र प्राइभेट अस्पताल र कुन कम्पनीको हालियो त्यसमा पनि, र अनि कुन मेटल हालियो कि सिरामिक हालियो कि होइन, कुन किसिमको हालियो त्यसले चाहिँ अलिकति फरक चाहिँ पार्छ, तर 3 लाखभन्दा माथि नै लाग्छ।
हजुर।
यो हामी नेपालीहरूको लागि चाहिँ धेरै नै महँगो रूपमा गनिन्छ, किनकि अहिले मैले कारणहरू भने। तर यही 3 लाख रुपियाँ नेपालीमा संसारको कुनै पनि ठाउँमा त्यो जोर्नी प्रत्यारोपण हुन सक्दैन। त्यही त्यसको डबल त्रिपल पचरल अब धेरै धेरै नै महँगो हुन्छ। कहिलेकाहीँ त्यसैलाई डलरमा पनि आउँछ होइन, तर हाम्रो चाहिँ नेपालमा सस्तो छ। सस्तो भइकन पनि विभिन्न कारणले गर्दाखेरि चाहिँ यो एउटा महँगोमा गर्ने हो। अर्को कतिको फिजिबल छ अथवा कतिको सहिलो छ नेपालमा भन्नुभयो। अब हामीले एउटा रोग मात्रै हेरेर हुँदैन, अब उति नै किसिमको समस्या भएको अमेरिकामा बस्ने बिरामी र नेपालमा बस्ने बिरामीको उपचार विधि अलिक केही फरक हुनसक्छ। नेपालको भौगोलिक अवस्था, यहाँको मानिसहरूको सोसियो इकोनोमिक अथवा आर्थिक अवस्था र यहाँ गर्नुपर्ने कामहरू र यहाँ पाउने फेसिलिटिजहरू, यहाँ पाउने सुविधाको आधारमा पनि उपचार विधि चाहिँ केही फरक हुनसक्छ। यहाँ सकेसम्म औषधि दिने अनि त्यही जोर्नीलाई चाहिँ केही जति समयसम्म काम गर्छ त्यसैमा नै पर्खेर बस्ने चलन अझै पनि विद्यमान छ। जोर्नी फेर्नेतिर धेरै बिरामीहरूलाई एडभाइस पनि गरिँदैन र लाग्नुभएको पनि छैन। तर त्यति नै समस्या भएको बिरामी अमेरिकामा, युरोपमा अथवा जापानतिर अथवा विकसित देशहरूमा हुनुहुन्छ भने त्यस्तो बिरामीहरूलाई चाहिँ जोर्नी फेर्नको लागि चाहिँ एडभाइस गरिन्छ र जोर्नी फेर्नुहुन्छ। र त्यतातिर विकसित देशमा चाहिँ जोर्नी फेर्ने प्रचलन अलिक धेरै छ उत्तिकै समस्यामा, नेपालमा चाहिँ अलिक कम छ यी विभिन्न कारणले गर्दा।
अब यसको ड्युरेबल चाहिँ जस्तो प्रत्यारोपणै गरिसकेपछि त्यसको ड्युरेबल कति समयसम्म त्यो राम्रो रहन सक्छ अथवा रिकभर हुन सक्छ, के छ त्यसको फिडब्याक?
अब त्यसमा पनि अब हाम्रो मेडिकल फिल्ड भनेको जम्मै सम्भावनै सम्भावना हुन्छ। यो मेडिकल साइन्स भनेको कुरा धेरै कुराहरू पत्ता लाग्न अझै पनि बाँकी छ।
हजुर।
अब हुन त 2 + 2 4 हुनुपर्छ मेडिसिनमा, कहाँ हुन्छ त्यस्तो मानिसको शरीरमा भन्ने होला। तर हामीले अहिले जति संसारमा प्र्याक्टिस गरेको पत्ता लागेको मेडिसिनका विधिहरू छन् ती एकदमै पर्सेन्टेजमा भन्नुपर्दा 5% भन्दा नि कम छ भनेर हामीले पढ्नुपर्ने हुन्थ्यो होइन। 0.3% पत्ता लागेको छ, अरू पत्ता लाग्नै बाँकी छ भनिन्थ्यो। अब अहिले त बढी नै भयो होला।
हजुर।
त्यसले म के भन्छु भने अब अहिले विद्यमान जुन हाम्रो जोर्नी प्रत्यारोपण गर्ने विधिहरू छन् त्यस पनि धेरै कारणले एउटा उमेरले फरक पर्न सक्छ, अर्को कस्तो खालको इम्प्लान्ट अथवा प्रोस्थेसिस देशमा विद्यमान छ, र अर्को भनेको यो आर्थिक, अब कुनै हुन्छन् सिरामिक अन सिरामिक एकदम महँगा हुन्छन्, कुनै हुन्छन् मेटल अन मेटल, कुनै हुन्छन् जस के अरे हाइब्रिड भनेको सिमेन्टले फिक्स गर्ने, सिमेन्टले फिक्स गर्ने एकदम सस्ता हुन्छन् र त्यसको ड्युरेबिलिटी पनि कम हुन्छ भनिन्छ।
हजुर।
मेटल अन मेटल अलिक केही समय अगाडि एकदम चलेको थियो, अब त्यसको त्यो अलि महँगो हुन्छ के अरे यो हाइब्रिड अथवा सिमेन्टले फिक्स गर्ने भन्दा, र त्यसको आयु यो हाइब्रिडभन्दा अलि बढी हुन्छ। र अर्को सिरामिक अहिले चलिआएको सबैभन्दा राम्रो, त्यो सबैभन्दा महँगो हुन्छ। अब इम्प्लान्टकै के अरे यहाँ कुरा गर्दाखेरि लगभग यो हामीले हाइब्रिड अथवा सिमेन्टले फिक्स गर्ने खालको कट्टीको जोर्नी प्रत्यारोपणमा चाहिँ लगभग त्यसको नेपाली 1 लाख रुपियाँ जस्तो लाग्छ त्यो उसको मात्रै है, सामानको मात्रै।
हजुर। हजुर।
जस्तै मेटल अन मेटलको लगभग 2 लाख 2,40,000सम्म त्यो सामानको मात्रै लाग्छ नेपालमा, हेरी हेरी कम्पनी हेरेर फरक पनि पर्न सक्छ, ठाउँ हेरेर फरक पर्न सक्छ। र अर्को सिरामिक भनेको अब 2.5 लाखभन्दा बढी नै पर्छ त्यो उसको मात्रै कि सामानको मात्रै।
सामान।
त्यही भएर कम उमेरको मान्छे हुनुहुन्छ, धेरै बाँच्ने अझै के अरे टाइम छ। जस्तै 60 वर्षको मान्छेलाई फेर्नु पऱ्यो भने उसलाई बढी ड्युरेबिलिटी भएको चाहिँ फेर्दाखेरि चाहिँ उसलाई सेकेन्ड अपरेसन गर्नु पर्दैन। जस्तै 20 वर्ष 30 वर्ष, अहिले हजुरले ड्युरेसन कति भन्नुभएको थियो, हामीले सामान्यतया 15 वर्षदेखि 30-35 वर्षसम्म पनि यसको ड्युरेबिलिटी हुन्छ अथवा यसले काम गर्छ भनिन्छ। त्यस्तै अब 60 वर्षको मान्छेको फेर्नु पऱ्यो भने 30 वर्ष अरू उहाँको बाँच्ने आयु त छ होइन, हाम्रो एभरेजमा 90-100 वर्ष भनियो भने पनि 60 वर्षमा फेर्दा 30 वर्षसम्म काम गर्ने खालको फेर्न सिरामिक अन सिरामिक अथवा कम्तीमा पनि मेटलवाला हाल्न सक्यो भने 20-30 वर्ष लम्ब्याउन सक्यो, अर्को बिचमा भवितव्य नआएमा अर्को अपरेसन गर्नु परेन।
हजुर।
अब 95 वर्षको मान्छे हुनुहुन्छ, आर्थिक अवस्था पनि कम छ, छिटो सर्जरी गर्नुपर्ने छ र अनि सम्पूर्ण कारणले गर्दाखेरि त्यस्तोमा अब हाइब्रिड टाइप अथवा सिमेन्टेड जुनले चाहिँ भोलिपल्टदेखि टेकेर राम्रोसँग हिँड्न सकिन्छ त्यस्तो हाल्यो भने पनि काम गर्छ, किनकि त्यसले कम्तीमा पनि 10-15 वर्ष काम गर्छ। 95 वर्षमा फेर्दाखेरि त्यो 10 वर्ष काम गर्ने के अरे प्रोस्थेसिस हाल्दा केही फरक परेन। त्यही भएर आर्थिक अवस्था, उमेर अनि त्यसपछि होइन यीको कारणहरूले र अनि पाउने सामानहरूको कारणले गर्दाखेरि यसको आयु पनि फरक हुन्छ र विभिन्न प्रकारका पनि हुन्छन्।
डाक्टर साहब, अब यो प्रिन्सिपलले चाहिँ कतिको कलिलो उमेरदेखि कतिको छिपेको उमेरसम्म गर्न मिल्छ भन्ने एउटा प्रिन्सिपलले होला, तर अब तपाईँहरूको प्र्याक्टिसमा चाहिँ अब अहिलेसम्म सबैभन्दा बढी उमेरको कति उमेरसम्म यहाँहरूले फेर्नु भएको छ र कलिलो उमेर चाहिँ कति उमेरदेखि यो सुरु भएको छ नेपालको कन्टेक्स्टमा चाहिँ?
अब यसमा सकेसम्म अहिले मैले अलिकति जोडिसकेको छु, सकेसम्म यो बुढेसकालसम्ममा यही आफ्नै नर्मल जोर्नीले धान्न सक्छ भने त्यसैलाई लम्ब्याउँ। त्यो भएपछि सेकेन्ड स्टेजको अर्को अपरेसन गर्नु पर्दैन, किनकि 60 वर्षमा गरियो भने अरू 30 वर्ष त्यो हामीले हालेकोले धान्यो भने 90 वर्ष हुन्छ। लगभग लगभग 90-100 वर्ष हाम्रो के अरे औसत आयु हो मानिसको है, नेपालीहरूको होइन, मानिसको भन्ने चलन छ। तर यो सधैँ लागु हुँदैन। युजली हामीले के भन्छ, 60 वर्षभन्दा माथिकोलाई चाहिँ फेर्दा उपयुक्त भनिन्छ है, यो सर्वमान्य संसारभरि मानिआएको कुरा हो। तर यो नै हार्ड एन्ड फास्ट होइन। कहिलेकाहीँ अब 18 वर्षको मानिस हुनुहुन्छ, जोर्नी भाँचियो, चोटपटकले चकनाचोर छ, धुजा धुजा भएछ, त्यही जोर्नी जोगिएन। अब त्यो मान्छेलाई के 60 वर्षसम्म त्यत्तिकै पर्खिने कुरा त आएन, जोर्नी प्रत्यारोपण गर्नु पऱ्यो। त्यस्तो बेलामा पनि गरिन्छ। गर्दाखेरि उहाँलाई के भनिन्छ भने यो अहिले जोर्नी प्रत्यारोपण गर्ने सबैभन्दा राम्रो हाल्ने, तर यसले कति वर्ष धान्छ, धान्दै जान्छ, जब तपाईँलाई समस्या आउँछ त्यतिखेर अर्को फेरि रिभिजन सर्जरी अथवा अरू कुनै गर्न पनि पर्न सक्छ है भनेर सबै बुझाएर काउन्सिलिङ गरेर त्यो जुन पनि उमेरमा, जस्तै अचेल त बच्चाको जन्मैदेखि के अरे गेडीहरू बाहिर, यो कट्टीको जोडीहरूको जोर्नीहरू बाहिर रहेको, सानैदेखि अब पर्थिस डिजिज भनिन्छ, खिनी समस्या भएको, बाथ भएको, तिनीहरूको 15-20 वर्षमा नै जोर्नी बिग्रिएर हिँड्नै नसक्ने हुन्छ। अब सधैँभरि बेडमा बस्छ भन्ने कुरा त आएन, उपाय त निकाल्नु पऱ्यो नि, र त्यसको लागि उपाय पनि छ। र त्यही भएर बच्चामा पनि जोर्नी फेरिन्छ। बच्चामा फेरि जोर्नी भनेको अनयुजल होइन, सामान्यतया सामान्य होइन, अनयुजल भनेको भवितव्य परि आउँदाखेरि गरेको हो। र युजली फेर्ने भनेको 60 वर्षभन्दा माथि, हामीले कमनली फेरेको भन्दा 70देखि 80 वर्षको बिचको मान्छेको चाहिँ एकदम धेरै फेरिएको छ नेपालमा।
ए भनेपछि डाक्टर साहब, तपाईँ अब जहाँ कार्यरत हुनुहुन्छ, तपाईँको आफ्नै पनि हस्पिटल छ, एलाइड हस्पिटल, त्यहाँ पनि यो हिप जोर्नीको प्रत्यारोपण हुन्छ?
अब हामीले हिप जोर्नी प्रत्यारोपण हाम्रो हस्पिटल सुरु भएको अहिले लगभग 14 वर्ष लागेको छ होइन, अस्ति असारबाट। र हामीले 13-14 वर्ष अघिदेखि नै यो जोर्नी प्रत्यारोपणहरू चाहिँ गरिरहेका छौँ। अहिले मैले भनिसकेँ, विदेशमा जस्तो हाम्रो नेपालमा चाहिँ फ्रिक्वेन्टली जोर्नी प्रत्यारोपण हुँदैन, अहिले धेरै कम हुन्छ। हामी सकेसम्म बिरामीलाई आफ्नै जोर्नीमा के अरे म्यानेज गर्नको लागि प्रयास गर्छौँ। हुँदैन भएपछि चार हात खुट्टा टेकेर हिँड्न पर्ने भए अवस्था आएपछि मात्रै अलिकति हामी त्यस्तोमा फेर्नलाई उहाँहरूलाई सल्लाह दिन्छौँ। त्यही भएर विदेशको तुलनामा, काठमाडौँको तुलनामा हाम्रो चितवनमा चाहिँ अलिक कम जोर्नी प्रत्यारोपणै हुन्छ। र त्यो भए तापनि हामीले अक्कल झुक्कल 14 वर्षदेखि यो गरिरहेका छौँ। मुख्य गरेर हामीले घुँडाको जोर्नी प्रत्यारोपण गर्छौँ, त्यसपछि कट्टीको, दोस्रोमा कट्टीको जोर्नी प्रत्यारोपण गर्छौँ। हामीले धेरै त आउँदैन, यो कुइनोको पनि जोर्नी प्रत्यारोपण गरेका छौँ। र अर्को हुने भनेको यो सोल्डरसम्म हुन्छ नेपालमा होइन, यो चारवटा जोर्नी चाहिँ नेपालमा प्रत्यारोपण हुन्छ। अहिले विदेशतिर एङ्कल भनेको कुर्कुच्चाको पनि अब जोर्नी प्रत्यारोपण गर्ने, औँलाका जोर्नीहरू प्रत्यारोपण गर्ने चलन आएको छ। हाम्रो नेपालमा चाहिँ विशेष गरेर यही चारवटा हुन्छ र चितवनमा भइरहेको छ।
डाक्टर साहब, अब तपाईँ 14-15 वर्षदेखि त्यही हस्पिटलमा कार्यरत हुनुहुन्छ, तपाईँको आफ्नै हस्पिटल छ र यो सेवा तपाईँले प्रदान गरिराख्दाखेरि त्यसको फिडब्याक अथवा भोलि तपाईँले कतिको उल्झिएर बल्झिएर तपाईँहरूले फेरि त्यो बिरामी तपाईँहरूकहाँ आइरहेको अथवा आउने गरेको त्यसको केही समस्या भएको छ प्रत्यारोपण पछि?
अब हेर्नुहोस् विनयजी, अब जुनसुकै प्रोसिडर गर्दा पनि डक्टर एक तरिकाले भन्दा भगवान् होइन, मान्छे नेपाली समाजमा आयो भगवान् सरह मान्ने चलन छ, त्यो चाहिँ एउटा मान्ने चलन मात्रै हो, तर त्यस्तो होइन। हामी पनि एउटा मानव नै हौँ, मानिस नै हौँ, हामीसँग केही ट्रेनिङ छ, ट्रेनिङ नै त्यो एप्लाई गर्ने हो। त्यो एप्लाई गर्दाखेरि जुनसुकै कामको पनि त्यसमा राम्रो पनि नराम्रो प्रतिफल त दुवै आउँछ नै। जस्तै मेडिकल फिल्डमा पनि हाम्रो के भनिन्छ भने अपरेसनहरू गर्दाखेरि लगभग 1 देखि 5% सम्म चाहिँ कम्प्लिकेसन हुनसक्छ। अब जस्तै इन्फेक्सन छ अथवा अरू के अरे ठुल्ठुला चोट छ, ओपन फ्र्याक्चर छ भने त्यो 30% सम्म पनि कम्प्लिकेसन आउन सक्छ भनेर भनिएको छ। स्पष्ट त्यो हाम्रो के अरे सिद्धान्तमा अथवा किताबहरूमा, टेक्स्ट बुकहरूमा लेखिएको छ। अब त्यही कुरा हाम्रो यो जोर्नी प्रत्यारोपण अथवा कट्टीको जोर्नी हिप रिप्लेसमेन्टमा पनि त्यो कुरा लागू पक्कै पनि हुन्छ। त्यही भएर मैले गरेकोमा अहिलेसम्म इन्फेक्सन छैन अथवा कम्प्लिकेसन छैन भन्यो भने त्यसको दुईवटा अर्थ लाग्छ। एउटा भनेको कि मैले गर्दै गरेको छैन, कि मैले ढाँटिराखेको होइन, दुईवटा कुरा हो। त्यही भएर जोर्नी प्रत्यारोपण जुन हामीले गरेकोमा पनि अक्कल झुक्कलहरू समस्याहरू आएको छ। मलाई अझै पनि याद छ, एकजना बुवाको यो जोर्नी प्रत्यारोपण गरेर केही समय चाहिँ उहाँलाई सहज भएको थियो, तर 1-1.5 वर्षपछि दुख्न थाल्यो। दुख्दा दुख्दै दुख्दा दुख्दै उहाँको लुज भएछ होइन। त्यसपछि फेरि त्यसलाई रिभिजन गरेपछि ठिक भयो। त्यस्तै कसैको इन्फेक्सन हुन्छ, अहिलेसम्म धन्न हामीले इन्फेक्सन भनेको एकदमै इन्फेक्सन भयो भने एकदमै नराम्रो हो। अहिलेसम्म त्यो हामीले इन्फेक्सन चाहिँ भोग्नु परेको छैन। मुख्य भनेको बाङ्गो बसेर दुख्न सक्छ र अर्को लुज हुनसक्छ, हालेको त्यो इम्प्लान्ट चाहिँ अब लुज हुनसक्छ। लुज भयो भने खर्ल्याङ खर्ल्याङ हर्लिएपछि त्यो स्टेबल पनि भएन, दुखाइ हुने भयो र बिरामीलाई सहज हुने भएन। त्यस्तो हामीले पनि केही भोगेका छौँ, तर पछि फेरि रिभिजनबाट त्यो सहज भएको छ।
ए ठिक छ। होइन डाक्टर साहब, खालि यो मैले किनभने यो कतिको फिडब्याक, कतिको मान्छेलाई एउटा सोध्ने एउटा जिज्ञासा पनि रहन्छ भन्ने हिसाबले मात्रै थियो। अब यो हजुर
त्यही भएर म एउटा कुरा जोडेँ, त्यही भएर हामीले नेपालमा सकेसम्म कम गर्नुपर्छ अथवा कम गर्न खोजेको भनेको यदि त्यो फेल भयो भने, केहीजना बिरामीको दुखाइ त्यसले भएन भने अर्को अप्सन भनेको बिरामीलाई एक त आर्थिक कारणले नै गाह्रो, दोस्रो अब रिभिजन सर्जरिजहरू भनेको त्यसको रिजल्ट पहिलाको जतिको राम्रो नहुन सक्छ र आफ्नो सेकेन्ड क्लास के अरे जोर्नी हुने भयो कि पहिला आफ्नै जोर्नी छ, मानव भगवान्ले बनाइदिएको जोर्नी छ, त्यो फालेर स्टिल हाल्न थालेपछि अब केही न केही समस्यामा हामी आजीवन परियो भन्ने पनि हुनसक्छ। त्यही कारणले चाहिँ हामी कम फेर्छौँ र फेरेकोमा पनि बिग्रियो भने चाहिँ त्यसले चाहिँ आजीवन दुःख दिन सक्छ। त्यही भएर धेरै नै होस गर्नुपर्छ कि यो फेर्नुभन्दा पहिला धेरै नै धेरै विचार गर्नुपर्छ बिरामीले प्लस डक्टरले पनि।
डाक्टर साहब, एकदमै यो हामी किनभने यो जानकारीमूलक सूचनामूलक हाम्रो यो कुराकानीको लक्ष्य पनि हो। त्यसले गर्दा जस्तो तपाईँको कार्यालयमा आउनु त तपाईँका लागि राम्रो होला, हस्पिटलको लागि डक्टरका लागि पनि राम्रो होला, तर एज अ बिरामीको लागि, एज अ पेसेन्टको लागि चाहिँ त्यो राम्रो पनि हुँदैन। त्यस कारणले डक्टरको अफिस कार्यालयमा नआइपुग्नका लागि एकजना व्यक्तिलाई भनौँ, बिरामीलाई भन्दा पनि व्यक्तिलाई त्यो हिप फेर्नुपर्ने अवस्थासम्म नपुग्नका लागि as a doctor, as a specialist तपाईँको चाहिँ उहाँहरूलाई भनाइ के रहन्छ कि हामी कसरी हिपलाई सुरक्षित राख्न सक्छौँ, इन्फेक्सन हुनबाट जोगाउन सक्छौँ, खिनबाट जोगाउन सक्छौँ र हामीले एउटा व्यक्तिगत रूपमा गर्न सकिने त्यो जोगाउनुको लागि गर्न सकिने उपाय के हुन सक्छन् होला डाक्टर साहब?
अब हो, यसको लागि प्रिभेन्टिभ भनिन्छ होइन, के अरे हाम्रो मेडिकल फिल्डमा के छ भने सबैभन्दा ठुलो उपचार भनेको प्रिभेन्सन हो। हाम्रो अब तपाईँहरू बस्नुभएको देश अमेरिकामा चाहिँ अथवा विकसित देशहरूमा यो क्षेत्रलाई चाहिँ अथवा यो पार्टलाई चाहिँ एकदमै धेरै महत्त्व दिन्छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम भन्ने एउटा उखानै छ नि होइन। हो, त्यो ठ्याक्कै लागु हुन्छ। त्यो विकसित देशहरूमा छ, हाम्रो जस्तो विकासोन्मुख देशहरूमा यो चाहिँ त्यति लागु हुन सक्दैन। योतिर सरकारको अथवा हामी होइन प्राइभेट सेक्टरको पनि त्यति पहुँच पुगेको छैन र त्यो गर्न सकिएको छैन। तर जोगाउन सक्ने उपायहरू छन् है। मैले 5-6 वटा कारणहरू भने होइन, हिप जोर्नी दुख्नु र हिप जोर्नी बिग्रिनुमा मेकानिकल भनेको हाम्रो बसाइ, हिँडाइ, काम गराइ, एक्सर्साइज गराइ, यिनीहरूलाई पनि ठिक ठाउँ ठिक तरिका होइन त्योले मेन्टेन गरेर गऱ्यो भने त्यो जोर्नी बिग्रिने चान्स कम भयो। अर्को इन्फ्लामेटरी भनेको बाथहरूको दुखाइ छ भने नियमित डक्टरले अथवा चिकित्सकहरूले भनेअनुसार जोर्नीलाई को जोगाउने र त्यसपछि औषधिहरू सेवन गर्ने, बेला बेलामा चेक गराइरहने होइन, त्यो भएपछि जोर्नीको आयु अझै पनि लम्ब्याउन सक्यो अथवा जोगाउन सक्यो। तेस्रो भनेको इन्फेक्सन, अहिले तपाईँले भनिहाल्नुभयो, इन्फेक्सन हुन दिनु भएन।
हजुर।
सङ्क्रमण भने त हामीले जोगाउन सक्ने कुरा हो नि। सामान्य सङ्क्रमण हुने बित्तिकै उपचार गरियो, औषधि खाइयो होइन, रेस्ट गरियो, चिकित्सकहरूको सल्लाह अनुसार गरियो भने त्यहाँबाट पनि जोर्नी जोगाउन सक्यो। अर्को भनेको अर्को हेर्नु, जोगाउनै सक्ने चोटपटक। हामी अब नेपालमा एकदमै धेरै रोड ट्राफिक एक्सिडेन्ट अनि रुखबाट खस्ने, हाम्रो चाहिँ रुख भिरबाट खस्ने र रोड ट्राफिक एक्सिडेन्ट दुईवटा मुख्य कारण छ। विदेशतिर अमेरिकातिर चाहिँ रोड ट्राफिक एक्सिडेन्ट धेरै छ। त्यस्तोमा पनि अब रोड ट्राफिक एक्सिडेन्टबाट त जोगिन सकिन्छ होइन, होस गरियो भने अथवा विभिन्न कारणले गर्दाखेरि कम गर्न सकियो, के अरे एक्सिडेन्ट कम भयो भने जोर्नी पनि कम बिग्रिने भयो, हिपमै चोट लागेको छ भने। अर्को ट्युमर, अब अर्ली अवस्थामै ट्युमरहरूको पहिचान भएर त्यसको उपचार भयो भने त जोर्नी जोगिन सक्ने भयो। र अर्को भनेको रिफर्ड पेन, मैले अहिले भनेको थिएँ, अब कतै कुनै रोग छ जस्तै अब ट्युमरै फैलिएको हुनसक्छ होइन, अथवा अन्य पेटको कुनै समस्याहरू छन् अथवा पत्थरीहरू छन् अनि जोर्नीमा त्यो दुखाइ महसुस भएको अनुभव हुनसक्छ। ती रोग पहिल्यै पत्ता लगाएर उपचार गराइयो भने यीबाट पनि जोर्नी चाहिँ जोगाउन सकिन्छ। त्यही भएर कारण के हो, जोर्नी बिग्रिनु कारण के हो, ती कारणलाई चाहिँ हामीले एड्रेस गरियो भने त जोर्नी यसै पनि जोगियो होइन। यही कारण यही थिए र यिनीहरूलाई चाहिँ हामीले कम गर्नु पर्यो अथवा समयमै पहिचान गरेर उपयुक्त उपचार गरियो भने चाहिँ जोर्नी जोगाउन सकियो।
डाक्टर साहब, यो कतिपय मैले देखेको छु नेपालमा बुवा आमाहरू अलिक वृद्ध बुवा आमाहरू अशक्त, कहिलेकाहीँ हिँड्ने क्रममा चिप्लिएर अथवा खाटमा बस्न लाग्दा पनि लडेर भनौँ न भुइँमा ठोकिएर पनि त्यो हिप फ्र्याक्चर भएको र अन्त्यमा त्यो उपचारै नभएर उहाँको मृत्यु समेत भएको पनि देखिएको छ। अब यो विशेष गरी बुढेसकालमा त्यस्तो भयो भने त्यो फ्र्याक्चर भएकोलाई ट्रिटमेन्ट गर्न गाह्रो हुने अवस्था हो।
हो, एकदमै विनयजी, यो एकदमै राम्रो र एकदम प्रश्न अहिले हजुरले गर्नुभयो, यो एकदमै महत्त्वपूर्ण छ। यो हामी जसले सुनिरहनु भएको छ एकदमै
हजुर।
के छ भने वृद्ध अवस्था हुँदै गएपछि हड्डी चाहिँ कमजोर हुँदै जान्छ।
हो।
ओस्टियोपोरोसिस भनिन्छ। ओस्टियोपोरोसिस भनेको शरीरको हड्डीमा भएको क्याल्सियमहरू, हड्डी पहिला एकदमै चम्किलो हुन्छ र अनि यो मेरो भिडियो आएको छ र हजुर?
हजुर। हजुर, आइरहेछ डाक्टर साहब। हजुर।
ए, अनि त्यसपछि त्यो एकदमै हड्डी बलियो हुन्छ, चम्किलो हुन्छ र बुढेसकाल लाग्दै जाँदा क्याल्सियमहरू सोसिन्छ। छोरी मान्छेमा त झन् महिनावारी बन्द भएपछि त्यो के अरे क्याल्सियमहरू चाहिँ बिस्तारै हड्डीबाट सोसिएर पिसाबबाट एक्सक्रिसन अथवा जान्छ। त्यसले गर्दा हड्डी एकदम कमजोर भएको हुन्छ। जस्तै धमिरा लागेको काठ र नर्मल काठ भने जस्तै बुढेसकालमा धमिरा लागेको काठ जस्तै भइसकेको हुन्छ र सामान्य चोटपटकबाट पनि त्यो भाँचिने सम्भावना एकदम बढी हुन्छ। र त्यो ओस्टियोपोरोसिस अथवा हड्डी सोसिने क्रम चाहिँ सबैभन्दा बढी यो हिप जोर्नीको वरिपरि हुन्छ। त्यो भएपछि सामान्य दैलोमा ठोकिएर, टोयलेटकोमा ठोकिएर, टोयलेटबाट झर्दाखेरि चिप्लिएर छिसिक्क लड्ने बित्तिकै पहिला भाँचिने भनेको हिप जोर्नी नै हो, हिप जोर्नीको वरिपरि।
हजुर।
र हिप जोर्नी भनेको कस्तो एकदमै महत्त्वपूर्ण जोर्नी हो यो। सामान्य अथवा यङ अवस्थामा अथवा बच्चामा होस् अथवा वृद्ध अवस्थामा यो हिप जोर्नीको भाँचियो र सही उपचार भएन भने मान्छे आजीवन खोच्याउन सक्ने, त्यति पनि अझै बढी भयो भने आजीवन बेडमा बस्नुपर्ने हुन सक्ने र बेडमा बसेको कारणले अन्य कम्प्लिकेसन अथवा अन्य आएको कारणले गर्दा चाहिँ त्यो मान्छेको मृत्यु पनि हुन सक्ने हुनसक्छ। त्यही भएर हिप जोर्नीलाई एकदमै ख्याल गर्नुपर्छ।
हजुर।
हाम्रो अर्थोपेडिक्समा भनिन्छ hip journey fracture is an emergency होइन, यो र एकदम सेन्सिटिभ। यसलाई चाहिँ एकदमै उपचार विधिमा पनि राम्रो भएन भने त्यसले पनि आजीवन समस्या निम्त्याउन सक्छ। त्यही भएर बुढेसकालमा हड्डी कमजोर हुन्छ, हड्डी कमजोर भएपछि सामान्य चोटबाट पनि के अरे त्यो फ्र्याक्चर हुन्छ र उपचार गर्न पनि गाह्रो हुन्छ, किनकि अन्य रोगहरू जस्तै मुटुका रोग, प्रेसर, सुगर, किडनीका रोग, दम, धेरै कुराहरू बुढेसकालमा मान्छेमा आइसकेको हुन्छ। त्यसले गर्दा अपरेसनलाई गाह्रो हुन्छ। त्यही भएर एक जटिल रोग, दोस्रो एकदम इम्पोर्टेन्ट जोर्नी, तेस्रो बुढेसकालमा धेरै रोग भएको कारणले यसको उपचार गाह्रो भएको कारणले मोर्बिडिटी भनेको बिरामीको मृत्यु हुन सक्ने अथवा जीवनभर खोच्याएर हिँड्न पर्ने अथवा हिँड्न नसक्ने हुने चान्स चाहिँ एकदम बढी हुन्छ। र म यसैमा अलिकति जोड दिइहालेँ, अब कसरी जोगाउने त नि भन्दाखेरि हामी नेपालीहरू अथवा विशेष गरेर विज्ञहरू विदेशतिर त अलिकति यो लागू भइसकेको छ।
हजुर।
हामीले टोयलेटहरू देखाउनको लागि पनि एकदम चिप्लो मार्बल अथवा यो टाइलहरू लगाउने चलन छ, ठेलो घरको ठेलोहरू अनि अब पिँढीहरू अथवा भर्याङहरू एकदम चिप्लो बनाउने चलन छ। तेल लाएरै राखे जस्तो चिप्लो हुन्छ कि त्यस्तो कालमा बुढेसकालमा त्यति भर पर्दैन।
हो।
अनि आफ्नै घरमा एक्सिडेन्ट धेरै भएको छ। रोड ट्राफिक एक्सिडेन्ट भन्दा पनि घरको बाथरुममा चिप्लिनु भयो, दैलोमा ठोकिनु भयो, पिँढीमा लड्नु भयो, भर्याङबाट खिस्रिक लड्नु भयो भन्ने मात्रै धेरै सुनिन्छ। त्यसलाई खस्रो बनाउनु पर्छ। चप्पलहरू एकदमै चिप्लो भएको हुन्छ अनि त्यो आफ्नै टोयलेटमा आफै लडेर आफैले मृत्यु निम्त्याइन्छ कि धेरै जसो। त्यही भएर त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले घरको बनावट, टोयलेटको बनावट र सिँढीहरूको बनावटलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुनसक्छ।
एकदमै डाक्टर साहब, यो हामीले अहिले बुझिरहेका छौँ कि यो किनभने कतिपय देखिएको छ समाजमा हाम्रै। हजुर। हजुर, हजुर डाक्टर साहब।
हजुर, सुनिरहेको छु हजुर।
हाम्रो घर समाजमा पनि हजुर, यो घटना घटिरहेको हुनाले कम्तीमा वृद्ध बुवा आमाहरू विशेष गरी कसरी जोगिने भन्ने विषय नै अलिक च्यालेन्जको विषय, किनभने घटना घटिसकेपछि उपचार पनि सम्भव नभएको र नहुने हुँदाखेरि उहाँहरूलाई नै सकेसम्म आफू जोगिनु नै उत्तम विचार हो जस्तो मलाई लाग्छ। पक्कै पनि डाक्टर साहबले भन्नुभएको कुराहरूलाई पालना गर्न सकियो भने कम्तीमा यस्तो दुर्घटना घरभित्रै, कोठाभित्रै, बाथरुमभित्रै हुने दुर्घटना रोक्न पक्कै पनि सकिन्छ भन्ने हामीलाई लाग्छ। अब जस्तो त्यस्तो अवस्थामा डाक्टर साहबका त्यस्तो केसहरू कोही आइपुगेको छ, अलि उमेर पुगिसकेको, बाथरुममा लडेर फ्र्याक्चर भएर फेर्नै नसकिने अवस्थामा हिप रहेको र उपचार गर्नुपर्ने अवस्थाको केसहरू प्रशस्तै पक्कै आएको हुनसक्छ। डाक्टर साहब, त्यस्तो केही सम्झना छ?
यो सबै अनुभवको आधारमा र किताबमा लेखेको आधारमा आधारित भएर भनेको कुरा हो। अझ मैले टोयलेट खस्रो बनाउनुपर्छ, चप्पलहरूको अलि तल्लोहरू खस्रो खालको हुनुपर्छ, टोयलेटमा राख्ने चप्पलहरू बेला।
हजुर डाक्टर साहब, आवाज।
त्यही भएर यस्तो धेरै आएको हुन्छ र कति कुराहरू त अब 105 वर्षको आमाहरू, 103 वर्षको, 101 वर्षको आमाहरू पनि हामीले यस्तै धेरै देखेका छौँ। तर एनेस्थेसिया अनि त्यसपछि हाम्रो आइसियु ब्याकअप र त्यसपछि मेडिकल टिम चाहिँ एकदम क्विक फास्ट सर्जरिजहरू गर्न सक्ने टिमहरू छ भने चाहिँ अलिकति रिस्क लिएर पनि यस्तो उपचारहरू गर्न सकिन्छ र हामीले गरिरहेका छौँ। यो गर्न मिल्दैन र घर जानुहोस् भनेर पहिला पहिला पठाउने चलन एकदम धेरै थियो। त्यस्तोमा चाहिँ जर्किन झुन्ड्याएर हजुरले पनि देख्नुभयो होला, नेपाली समाजमा जर्किन झुन्ड्याएर घरमा खाटमा, पिँढीमा अथवा कोठामा के अरे बसिरहनु भएको आमा बुवाहरू पक्कै देख्नुभयो होला। उहाँहरूलाई भनेको सकेसम्म अब उपचार छैन, अब तपाईँको जीवन पनि अब पहिलाको जस्तो सहज छैन भन्ने अर्थमा नै राखिएको हो त्यो उपचार गर्न नसकेर। तर अचेल चाहिँ धेरै प्रविधिहरू आएको, धेरै अब हामी नेपालमा पनि स्किल म्यान पावरहरू धेरै के अरे इक्विपमेन्टहरू आएको कारणले त्यस्तो अवस्था चाहिँ अचेल पहिलाभन्दा 14 वर्ष पहिलाभन्दा अहिले चाहिँ धेरै नै कम देखिन्छ र उपचार अहिले अलि बढी सम्भव भएको चाहिँ यहाँ नेपालमा छ।
एकदमै डाक्टर साहब, एकदमै आभार व्यक्त गरेँ, किनभने हामीले यो सूचना दिने कुरालाई हामीले दिइरहेका छौँ। मलाई लाग्छ आज अन्य विषयमा पनि जाने मेरो इच्छा थियो, तर पनि सम्भव देखिएन, किनभने हामी एकदमै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब अझै मेन मेरुदण्ड र चाहिँ नसा सम्बन्धी नसा च्यापिने यति धेरै रोगको अहिले बढिरहेको छ प्रकरण, यो विषयमा प्रवेशै गर्न सकेनौँ, किनभने अब 2 मिनट जति बाँकी छ, सम्भव नहुने देखिएको हुनाले डाक्टर साहबलाई फेरि अर्को एपिसोडमा मैले पक्कै पनि निमन्त्रणा गर्नेछु। हामी त्यो विषयमा अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। आज चाहिँ डाक्टर साहबले हामीलाई समय दिनुभएको र यो विशेष गरी हिप को बारेमा कसरी फ्र्याक्चर हुन्छ, कसरी जोगिने भन्ने विषयमा यति धेरै सामान्य घरभित्रै गर्न सकिने कुराहरूको बारेमा आज डाक्टर साहबले प्रकाश पारिदिनु भएको छ। मलाई लाग्छ यो कुराले धेरैभन्दा धेरै हाम्रा नेपाली दर्शक र श्रोताहरूलाई पक्कै पनि लाभ पुगेको भन्ने मैले पनि लाग्दछु। डाक्टर साहब, आफ्नो अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, यति धेरै सहजताका कुरा राखिदिनु भयो। डाक्टर साहबलाई म कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजको लागि डाक्टर साहब।
हस् विनयजी, अब आज एकदमै महत्त्वपूर्ण विषय जुन हामी नेपालीहरूले धेरै भोग्नु परेको र त्यसबाट बच्न सक्ने कुराहरूको बारेमा हामीले जानकारी दिन पायौँ होइन। राम्रो विषयवस्तु अथवा टपिक छान्नु भएकोमा हजुरलाई पनि प्लस यो हजुरबाट प्रसारण हुने सम्पूर्ण टेलिभिजन युनिटहरू र अनि सबै अनलाइनहरूलाई पनि म विशेष आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय डाक्टर प्रमोद लामिछाने, यहाँको विचार र समयको लागि पुनः आभार व्यक्त गरेँ। दर्शक एवं श्रोता महानुभावहरू, आज हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। अति नै महत्त्वपूर्ण विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ र अझै महत्त्वपूर्ण विषयवस्तु बाँकी नै छ। हामी अर्को एपिसोडमा डाक्टर साहबलाई निम्ताउनेछौँ र यहाँहरू सम्बन्धी जानकारी पक्कै पनि गराउनेछौँ। आज यहाँहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर प्रमोद लामिछाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।